दाँत र गिजालाई स्वस्थ राख्नलाई पहिलो कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुन एज ग्रुपमा छौँ हामी त्यसमा डिपेन्ड गर्छ। अब सानो बच्चालाई हामीले होइन यसरी रेगुलर ब्रस गर्नुपर्छ भनेपछि त उहाँहरूले बुझ्नुहुन्न होइन। र जस्तै ओल्ड एज ग्रुपमा अब कम पढे लेखेको मान्छेमा होइन अब उहाँहरूलाई बुझाउने कुरा छुट्टै हुन्छ। तर नर्मल भाषामा भन्दाखेरि दाँत र गिजाको स्वास्थ्य राम्रो गर्नलाई पहिलो कुरा चाहिँ हजुरको नर्मल ब्रस नै हो, नर्मल ब्रसिङ नै हो है। त्यसपछि अघि मैले भने जस्तै होइन फ्लसिङ नै हो है, डेन्टल फ्लस हुन्छ, ब्रस हुन्छ। त्यसपछि ती सँगसँगै हजुरको कस्तो हुन्छ भन्दाखेरि माउथवास हुन्छ। जस्तै हाम्रो क्लोरहेक्सिडिन माउथवासहरू हुन्छ। एटलिस्ट 6 मन्थमा हजुरको रेगुलर डेन्टल चेकअप गऱ्यो भने अनि हामीले दाँत र मुखको स्वास्थ्य होइन मेन्टेन गर्न सक्छौँ। अब त्यसमा पनि हजुरको ब्रसिङ टेक्निक एकदम इम्पोर्टेन्ट हुन्छ। मान्छेले त ब्रस गर्ने सबैलाई थाहा हुन्छ, तर प्रोपर ब्रस गर्ने टेक्निक चाहिँ होइन धेरै कम मान्छेलाई थाहा हुन्छ। अब यो ब्रस पनि हजुरको चाहिँ एकदमै सफ्ट खालको ब्रिस्टल भएको ब्रस लिनुपर्छ है। जस्तै होइन यहाँ जुनसुकै कम्पनी होस् तर यहाँ लेखेको हुनुपर्दो रहेछ होइन, अल्ट्रा सफ्ट भनेको हुनुपर्छ। त्यसपछि के गर्ने भन्दाखेरि अब यो हाम्रो पेस्ट पनि हुन्छ नि, पेस्ट पनि हजुरको यो फ्लोराइड युक्त पेस्ट हुनुपर्छ है। अब त्यो फ्लोराइड पनि अब डिफ्रेन्ट एज ग्रुप अनुसारको डिफ्रेन्ट फ्लोराइड भएको पाउँछ मार्केटमा। अब ब्रस सफ्ट हुनु पर्यो, फ्लोराइड युक्त हजुरको टुथपेस्ट हुनु पर्यो, अनि त्यो दुइटा लिएर यहाँ पेस्ट लिने, त्यसपछि तिन तिनवटा दाँतलाई ब्रस गर्ने भन्छ है। अब यसमा कस्तो हुन्छ भन्दाखेरि हामीले नर्मली यसरी घसार्छौँ, यसरी गर्नु हुँदैन। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि दाँत र गिजा दुइटै खिने डर हुन्छ। त्यही भएर चाहिँ हामीले यस्तो लिने अनि छड्के राख्ने, ब्रसलाई हजुरको छड्के भन्छ राख्ने, खासमा 45 डिग्रीको कोण भन्छ है, तर अब कोण नापेर साध्य हुँदैन। त्यही भएर चाहिँ हामीले छड्के राख्ने, आधा गिजामा र आधा दाँतमा पर्ने गरी, अनि त्यसपछि त्यही ठाउँमा हजुरको नघिसारिकन त्यही ठाउँमा भाइब्रेट गर्ने, लाइक this है, भाइब्रेट गर्ने। भाइब्रेट गरिसकेपछि लगभग लगभग 15 देखि 20 चोटि भाइब्रेट गर्ने, अनि त्यसपछि तल सोर्ने, अनि सोरिसकेपछि फेरि अर्को तिनवटा दाँतलाई टार्गेट गर्ने। यो मेरो सानो ब्रस भएर यो दाँत ठुलो भएर त्यस्तो देखिएको है। फेरि त्यसको नेक्स्ट तिनवटा दाँतमा लिने, अनि त्यसपछि हजुरको फेरि त्यही ठाउँमा भाइब्रेट गर्ने, भाइब्रेट गर्ने 15-20 चोटि, त्यसपछि तल सोर्ने है। यो हजुरको गालातिरको भाग भयो। त्यसै गरी हजुरको ओठतिरको भाग, यतातिरको पनि गालातिरको भाग, अनि त्यसपछि हजुरको यो चपाउने भाग छ नि, चपाउने भागमा ब्रस गर्ने। चपाउने भागमा हामीले बिस्तारै अगाडि पछाडि गर्दै गरी होइन ब्रस गर्नुपर्छ। सबै चपाउने ठाउँमा गरिसकेपछि लास्टमा हजुरको यतातिर तालुतिरको भागलाई पनि सेम तिन तिनवटा दाँत लिने, 15 देखि 20 चोटि हजुरको यो भाइब्रेट गर्ने अनि चपाउने भागतिर सोर्ने। अब यति गरिसकेपछि लास्टमा हाम्रो यो भाग बाँकी हुन्छ। यो भागलाई हजुरको ब्रसको लास्टको पार्ट लिएर यसरी अगाडि पछाडि अगाडि पछाडि गर्दै सफा गर्ने। अब यति गरिसकेपछि माथिल्लो भाग कम्प्लिट भयो है। अब तल्लो दाँतमा पनि हजुरको सेम तिनवटा दाँत लिने, छड्के राख्ने है, 15 देखि 20 चोटि भाइब्रेट गर्ने अनि चपाउने भागतिर सोर्ने। सेम यतातिर पनि गर्ने, तल पनि, अनि यता जिब्रोतिरको भाग पनि सेम त्यसरी नै होइन 15 देखि 20 चोटि उ गर्ने, भाइब्रेट गर्ने, त्यसपछि माथितिर चपाउने भागतिर सोर्ने। यी गरिसकेपछि लास्टमा सबसे इम्पोर्टेन्ट र सबैभन्दा बढी फोहोर जम्ने भनेको हजुरको जिब्रोको ठ्याक्कै अगाडिको भाग हुन्छ। त्यसमा चाहिँ हाम्रो ब्रसको अगाडिको भागले यसरी यहाँ हेर्न सक्नुहुन्छ, अगाडिको भागले यसरी अगाडि पछाडि दाँत सफा गर्नुपर्ने हुन्छ। यी गरिसकेपछि अर्को महत्त्वपूर्ण कुरा हजुरको जिब्रोलाई पनि सफा गर्न नबिर्सिनु होला। जिब्रोलाई सफा गर्नलाई टङ क्लिनर पनि आउँछ, नत्र नर्मल ब्रसले पनि हजुरको अगाडि पछाडि गर्दै जिब्रो र दाँत र गिजा एकैचोटि सफा हुन्छ। हाम्रो दाँत सफा राख्नलाई नर्मली हजुरको रिसर्च आर्टिकलले के भन्छ भन्दाखेरि दिनमा दुईचोटि र 2 मिनटलाई, दुईचोटि बिहान बेलुका र 2 मिनटलाई हजुरले ब्रस गर्यो भने नि एकदम सफा हुन्छ। अब त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि टाइमिङ चाहिँ यही टाइममा गर्नुपर्छ या गर्नु पर्दैन भन्ने छैन, तर प्रायः जसो खाना खाइसकेपछि दाँतमा हजुरको फोहोर होइन अड्किने, अनि त्यसले गर्दाखेरि खाना खाइसकेपछि ब्रस गर्नु भनेको उपयुक्त मान्छ। विशेष गरी हजुरको सुत्नुभन्दा अगाडि चाहिँ एकचोटि ब्रस चाहिँ राम्रोसँग गरेकै हुनुपर्छ। अब हजुरको कुनै पनि दाँतको बिचमा खाना अड्किएको छैन भनेपछि फ्लस आवश्यक छैन। यदि दाँतको बिचमा खाना अड्किरहेछ भनेपछि आफ्टर ब्रस हजुरले फ्लस पनि युज गर्न सक्नुहुन्छ। दाँतमा किराले खाने भनेको एउटा मात्रै खाना हुन्छ, विशेष गरी हजुरको गुलियो र टाँसिने कुरा, जस्तै चक्लेट, चुइगम, क्यान्डीहरू जुन हुन्छ नि, त्यसमा कस्तो हुन्छ भन्दाखेरि हामीले त खान्छौँ, तर ती गएर जस्तै बिस्किटहरू पनि भयो होइन, तर दाँतमा टाँसियो भने खासमा दाँतमा टाँसिने बित्तिकै हजुरको किराले खाने भन्ने हुँदैन। एटलिस्ट दाँतमा हजुरको 20 मिनटभन्दा बढी यदि टाँसियो भने त्यसमा हाम्रो मुखमा कस्तो हुन्छ भन्दाखेरि नि अम्लजेनिक ब्याक्टेरिया भन्छ कि एसिडोजेनिक ब्याक्टेरियाहरू त्यहाँनिर, त्यसले गर्दाखेरि एसिड बनाउँछ, अम्ल बनाउँछ र त्यसले गर्दाखेरि हाम्रो दाँतको जुन माथिको जुन पत्र हुन्छ नि त्यसलाई इनामेल भन्छौँ, त्यसलाई कुहाउँदै जान्छ। अनि त्यसलाई कुहाइसकेपछि भित्रपट्टिको अर्को तह हुन्छ जसलाई डेन्टिन भन्छ, त्यसलाई पनि कुहाउन थाल्छ। अनि लास्टमा दाँतको हजुरको इनामेल पनि गयो, डेन्टिन पनि किराले खायो, त्यसपछि हजुरको हाम्रो दाँतभित्र नसा हुन्छ र नसासम्म पुग्न जान्छ। त्यही भएर चाहिँ यदि गुलियो नै कोही बच्चाहरूले बिना गुलियो मान्दै मान्दैन, उहाँहरूलाई के गर्ने भन्दाखेरि गुलियो त दिने, तर कतिखेर दिने भन्दाखेरि ठ्याक्कै खाना खानुभन्दा अगाडि चाहिँ गुलियो खानेकुरा खुवाइदिने। अब गुलियो खानेकुरा त्यतिखेर खाने, त्यसपछि खाना खाने, खाना खाइसकेपछि जति पनि दाँतमा टाँसिया हुन्छ गुलियो कुरा सबै पेटमा जान्छन्, त्यही भएर त्यहाँबाट पनि जोगिने भयो। अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि नर्मल रूपमा हजुरको ब्रसिङ फ्लसिङ त छँदैछ, त्यो पनि भयो। अनि दाँतमा किरै लाग्न नदिएपछि भन्नाले प्रिभेन्सनै गरिदिएपछि झन् बलियो हुन पायो है। र बच्चाहरूमा हजुरको एउटा फ्लोराइड हुन्छ, यदि थोर थोरै किराले खान थालिसक्यो भनेपछि त्यो फ्लोराइड भन्ने केमिकल पनि लगाइदियो भने दाँतलाई बलियो गर्न सकिन्छ। सुगर भनेको नर्मल भाषामा चिनी भनौँ होइन, चिनी पनि हजुरको टाँसिने खालको, हरेक गुलियोले हजुरको दाँतमा किरा लाउँछ भन्ने हुँदैन। यदि हजुरको गुलियो त्यहाँनिर टाँसिनु पर्यो, कमसेकम हजुरको 20 मिनटभन्दा बढी टाँसियो भने त्यहाँनिर हजुरको किराले खान सक्छ। किराले खान भनेको हजुरको दाँतको जति पनि पत्रहरू छ जस्तै इनामेल, डेन्टिन, पल्पहरू सबै कुहाउन सक्छ है। अब यसलाई चाहिँ हामीले रोकथाम गर्नलाई मैले अघि भने जस्तै हजुरको यदि गुलियो नै खानु छ भने खाना खानुभन्दा अगाडि खानु पर्यो र खाइसकेपछि अनिवार्य रूपमा हजुरको कुल्ला गर्ने बानी हुनु पर्यो ताकि दाँतमा टाँसिनु भएन। यही इफेक्ट हुन्छ हजुरको यो गुलियो खानेकुराले। अनि ती सँगसँगै हजुरको गिजा पनि हजुरको पाक्ने, गिजामा पनि होइन पस हुने त्यस्ता त्यस्ता समस्याहरू गराउन सक्छ गुलियोले। अनि ती सँगसँगै हजुरको हड्डीको पनि समस्या गराउने, हड्डी खिँदै जाने, दाँत हल्लिने, दाँत बाङ्गो टिङ्गो आउने होइन, यी आदि समस्याहरू गुलियोले गर्दा हुन सक्छ। धेरैवटा कारणहरू हुन्छ, तीमध्ये मुख्य कारणहरू भन्दाखेरि जस्तै कुनै चोटपटक लाग्यो, चोटपटक लागेर पनि हजुरको दाँत चर्किने समस्याहरू हुन सक्छ। अरू कारणहरू जस्तै स्पोर्ट डेन्टिस्ट्री भन्छौँ हामी, जस्तै कुनै स्पोर्ट खेलिरहेको बेला, जस्तै अब क्रिकेट नै भयो, फुटबलहरू भयो, जुनमा एग्रेसन स्पोर्ट्सहरू भयो, बक्सिङहरू भयो है, स्विमिङहरू भयो, अब ती स्पोर्ट्सहरूमा पनि हजुरको दाँत भाँचिने एउटा कारण हुनसक्छ। अर्को कस्तो हुन्छ भन्दाखेरि जस्तै मान्छेले दाँत त हो यस्तो बलियो छ भन्दाखेरि यो बोतल ओपनिङ गर्ने बानी हुन्छ, कहिलेकाहीँ बोतलको यो बिर्को लिएर यसरी होइन बोतल खोल्ने बानी हुन्छ नि, त्यसले गर्दा पनि दाँत चर्किने हुनसक्छ। अरू कुरा कहिलेकाहीँ हामी झुक्केर चाहिँ खाना सँगसँगै कुनै साह्रो कुरा अथवा ढुङ्गा सुङ्गा पर्यो भने दाँतमा ती कारणले पनि चर्किन सक्छ। चर्केको दाँत निकाल्नै पर्छ भन्ने हुँदैन होइन, तर चर्केको दाँत कुन ठाउँमा, अब कस्तो छ भन्दाखेरि चर्केको दाँत र भाँचिएको दाँतमा फरक छ है। यदि दाँत सामान्य रूपमा चर्केको मात्र रहेछ भनेपछि हामीले त्यो दाँतलाई निकाल्नु पर्दैन, त्यो दाँतलाई मजाले जोगाउन सकिन्छ, डिफ्रेन्ट उपचार विधिहरू हुन्छ है। त्यही भएर चर्केको दाँत चाहिँ निकालिराख्नु पर्दैन। यदि हजुरको चर्केर यदि नसासम्मै त्यो चर्केको पुगेको रहेछ भनेपछि हामीले जरादेखि नै उपचार गरेर त्यसलाई भरेर दाँत जोगाउन सकिन्छ, उखाल्नै पर्छ भन्ने त्यस्तो हुँदैन।